प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य समस्या देखिएपछि शुक्रबार सबै तय भएका राजधानी बाहिरका कार्यक्रमहरू भर्चुअल माध्यमबाट सञ्चालन गरेका छन्। चिकित्सकहरूको सल्लाह अनुसार 2 दिनदेखि आराम गरिरहेका प्रधानमन्त्रीले उपत्यका बाहिरको कुनै पनि यात्रा नगर्ने निर्णय गर्दै अनलाइनमै सहभागी भएका हुन्। शुक्रबार उनले पाल्पाको बगाना सकाली र तिनाउ गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटनदेखि राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङमार्गको ब्रेकथ्रु कार्यक्रमसम्म भर्चुअल माध्यमबाट सम्बोधन गरे। सिद्धबाबा सुरुङमार्गको ब्रेकथ्रु कार्यक्रममा करिब 1126 मिटर लामो मुख्य सुरुङमार्ग खन्ने अन्तिम चरणको काम सम्पन्न भएको जानकारी आयोजनाका प्रमुख कृष्णराज अधिकारीले दिए। यसअघि नै 3 सहायक सुरुङ खन्ने काम पूरा भइसकेको थियो, जसमा गत भदौदेखि पुससम्म क्रमशः बाइपास सुरुङ 3, 1 र 2 मा ब्रेकथ्रु भएको थियो। सुरुङ थिचोलिएपछि निर्माण कार्यलाई थप गति दिने तयारी भइरहेको बताइएको छ। त्यस्तै प्रधानमन्त्रीले दिउँसो बुटोल गोरुसिंहे सडक स्तर उन्नतिको शिलान्यास पनि भर्चुअल माध्यमबाटै गरे। सचिवालयले यो भर्चुअल उदाहरणका लागि सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिलाई मध्यनजर गर्दै भर्चुअल माध्यमबाट कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यता आए पनि यसले निर्धारित योजनाहरूमा कुनै अवरोध नआउने सुनिश्चित गरिएको छ। प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या देखिएपछि देशभरका महत्त्वपूर्ण योजनाहरूको नेतृत्व गर्दै भर्चुअल सहभागिता देखाउनुको यो उदाहरणले महामारीपछि भर्चुअल प्रविधिको प्रभावकारी प्रयोगलाई नयाँ आयाम दिएको छ। देशको पूर्वाधार विकासमा जारी योजनाहरूलाई प्रधानमन्त्रीले अनलाइनमै नेतृत्व गर्दै अगाडि बढाइरहेको देखिनु नेतृत्वको निरन्तरता हो।